सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्रदेश लोकसेवा सम्बन्धी सूचना लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। सिएल अनलाइन मिडिया हामीले सूचनाहरू लोकसेवा आयोगका विभिन्न महत्त्वपूर्ण प्रश्न उत्तरहरू हाल्ने गर्छौँ। हामी लाग्छौँ सूचनातर्फ लाई हामीले समाचारको माध्यमबाट प्रस्तुत गर्न गइरहेका छौँ। प्रदेश नम्बर 2 को लोकसेवा आयोगले थाल्यो काम र कर्मचारी भर्ना चाँडै विषयमा रहेको छ। कर्मचारी भर्नाका लागि आवश्यक पर्ने ऐन, नियमावली, निर्देशिका तथा आचार संहिता लगायत निर्माणमा जुटेको छ प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 को प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि आवश्यक पर्ने ऐन, कानुन तथा विज्ञहरूको छनौट प्रक्रिया अगाडि बढाएको छ। प्रदेश निजामती ऐन, नियमावली, निर्देशिका लगायत मस्यौदा तयार भइसकेको प्रदेश नम्बर 2 को लोकसेवा आयोगले जनाएको छ। आयोगलाई चाहिने ऐन कानुनको मस्यौदा तयार भइसकेको तथा छिट्टै पारित भएपछि आयोगमा कामले गति लिने आयोगका प्रवक्ता गङ्गे कुञ्जन झाले जानकारी दिनुभएको छ। लोकसेवा आयोगकै मापदण्डको हिसाबले प्रदेश लोकसेवाले पनि कर्मचारी भर्ना गर्न सक्ने उहाँले बताउनु भएको छ। प्रदेश सरकार तथा प्रदेश नम्बर 2 मा रहेका स्थानीय तह, प्रदेश प्रहरी लगायतका लागि आवश्यक पर्ने कर्मचारी प्रदेश लोकसेवाले छनौट गर्ने संवैधानिक व्यवस्था रहेको छ। आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रदेश सरकारलाई आवश्यक कर्मचारी व्यवस्थापनका लागि O&M गरेर तत्काल प्रदेश लोकसेवा आयोगलाई बुझाउन पत्राचार समेत गरिसकेको बताइएको छ। अबको केही महिनाभित्र प्रदेश नम्बर 2 का 8 जिल्लाका लागि चाहिने कर्मचारीको विज्ञापन प्रदेश नम्बर 2 को लोकसेवा आयोगले गर्ने अब पक्का भएको छ। हामी प्रदेश नम्बर 2ले अब बाँकी रहेका प्रदेश नम्बर 2 मा बाँकी रहेका स्थानीय तह, जुन यहाँभन्दा अगाडि स्थानीय तहको लागि विज्ञापन गरिएको थियो र बाँकी रहेका ठाउँमा चाहिँ विज्ञापन प्रदेश नम्बर 2 को लोकसेवा आयोगले चाहिँ अब केही समयपछि तत्कालै गर्ने भएको सूचना हामी लिएर आएका छौँ। तपाईँ पनि हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुहोला। हामी यस्तै सूचना तथा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउनेछौँ। आजको बसाइबाट भने हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।